छैन, एक्लो जिन्दगी जहाँ लगेर पचारे पनि हुन्छ। अब चाहिँ म लिटकम जान्छु, रामलाई भेट्छु। रामले नयाँ युनिट पनि लिएको छ अरे, उसको युनिट पनि हेर्नु छ। यति सानो पानी बगिरहेको छ तर पनि यसलाई बचाएर राखेको छ कि। पर हेर्नुहोस् त, एउटा बकुलाले पानी खाइरहेको छ। जिन्दगी जिन्दगी जिन्दगी। एउटा यहाँनिर टिभी चाहियो कि अब सारा भत्काइसक्यो। पैसा कमाउनु चाहिँ सजिलो छ अस्ट्रेलियामा, साह्रै सजिलो छ। नमस्ते सबैजनालाई, म चाहिँ यतिखेर बरु पारमा आएको छु अनि यहाँ चाहिँ घाम ताप्नलाई आएको। म त चौरमा सुतेँ एकपल्ट, रामको फोन आयो, दाइ आउनु घरमा भनेर बोलाइरहेको छन्, जानु पर्यो घरमा। एक्लो जिन्दगी जहाँ लगेर पचारे पनि हुन्छ। अब चाहिँ म लिटकम जान्छु, रामलाई भेट्छु। रामले नयाँ युनिट पनि लिएको छ अरे, रामको युनिट पनि देखाउँछु तपाईँहरूलाई कस्तो लिएको छ, हेरौँ कति रहेछ युनिटको रेन्ट अनि कतिजनाले चाहिँ पे स्लिप हालेको रहेछ, I mean कसको कसको नाममा लिएको छ, किनभने यहाँ युनिट नेममा लिनुको लागि पे स्लिप हाल्नुपर्छ। अहिले मैले लिएको युनिट पनि छ, त्यसमा हामी दुईजनाको नाम राखेको छ, किनभने हामी 24 आवर काम गर्छौँ र 24 आवर मात्र काम गर्छौँ विकली, अनि त्यसको पे स्लिप हाम्रो अलिकति कम पैसा हुन्छ, जसले गर्दा हाम्रो रेन्ट अफोर्ड देखिँदैन। त्यो भएर चाहिँ हामी दुईजनाले आफ्नो नाममा लिएको छौँ, दुईजनाको पे स्लिप हालेर। त्यस्तै रामहरूले कतिजनाको हालेको छ, रामको पनि बुझ्नु छ। I think तिनीहरू पनि एकजनाको त छैन होला, रामको मात्र साथीसँग मिलेर लिएको हुनुपर्छ। तर कस्तो युनिट लिएको छ त्यो पनि देखाउँछु। बरुक बसेको 1 वर्ष 1.5 वर्ष भइसक्यो र लास्ट इयरको विन्टर, यो विन्टर, दुवै विन्टर मैले इन्जोय गरिरहेको छु। यहाँ यो विन्टरमा घाम लागेको दिन म बरुक पार्कमा प्रायः आइरहेको हुन्छु। लास्ट इयर पनि म बरुक पार्कमा धेरै पटक आउँथेँ अनि मस्तले दुबोमा सुत्थेँ। यहाँको दुबो त फेरि बबाल है, त्यो के भन्छ त्यो डसना बिछ्याए जस्तै नै होइन, कुनै कुनै ठाउँमा यस मस्त पाराले सुत्यो, चौरमा घाम ताप्यो। डिएफ चाहिँ राम्रै बिताइरहेको हुन्छु, जानु पऱ्यो अब एकछिन लिटकम। यो बरुक पार्क चाहिँ स्टेसनदेखि धेरै टाढा छैन, झन्डै 5-6 मिनटको वाकमा छ, नजिकै छ र तपाईँहरू पनि आउन सक्नुहुन्छ आफ्नो इन्टरटेनमेन्टको लागि। अस्ति भर्खर यहाँ तिज फेस्टिभल भएको थियो बरुक पार्कमा, धेरै रमाइलो भएको थियो, तर म एटेन्ड हुन पाएन, यस्तै भयो। जे होस् अब म जान्छु लिटकम। चाहिँ स्टेसन हो, नजिकै छ, यहाँदेखि 1 मिनट लाग्छ स्टेसन। लिटकम 13 मिनट भन्छ त, 1 मिनटमा स्टारफिल्ड, फ्लेमिङटन, लिटकम 1 मिनटमा। यहाँनिर बस्नु पर्यो, यहाँदेखि खिच्नु पर्यो। बस्दाखेरि यो सिटहरूमा चाहिँ यसरी खुट्टा राख्नु भएन, त्यो भयो भने चाहिँ फाइन गर्छ यहाँ। लिटकम नजिकै पुग्न थालिसक्यो, त्यसपछि त्यहाँदेखि झन्डै 10 मिनटको वाक छ भन्दै थियो रामले। आफै खोल्छ ढोका, आफै खुल्छ यहाँ। लिटकम हो। अनि त्यहाँ चाहिँ एउटा अर्को कुरा छ, नेपालको झन्डा देखिरहेछ नि, नेपालको झन्डा। म फर्स्ट टाइम गइरहेको हो नि त, अनि यो लोकेसन मलाई थाहा छैन, लोकेसन दिएको छ, म लोकेसन फलो गर्दै गइरहेको छु। यता हो कि यता हो एकछिन हेर्न पर्छ। यो देशको अरूभन्दा पनि यहाँको चाहिँ यो ट्राफिक सिस्टम अनि यहाँको रोडहरू, बाटोघाटो सबै यस्तो बवाल हो। मान्छेलाई बाटोघाटो नभएको मान्छे छैन, मान्छे सबैसँग बाटोघाटो छ। I mean like हुन्छ नि यार, भन्न खोजेको के हो भने नि, मैले भन्न खोजेको बाटो भन्ने कुरा एकदमै इम्पोर्टेन्ट चिज हो होइन, सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ। जुन पर्सनल कुराहरू गर्दाखेरि जस्तै नेपालमा कति मान्छेको त बाटो नै हुँदैन नि त, घरसम्म जानलाई आफ्नो बाटो हुँदैन, I mean like सरकारले दिएको बाटो पनि हुँदैन, अलिक खेतको आलीबाट गाउँ गाउँ र गाउँ गाउँतिर देख्न पाइन्छ। म नेपाल गएँ भने तपाईँहरूलाई देखाउँछु बाटो भएको नभएको, कस्तो घरहरू छ, सबै कुराहरू देखाउँछु। ल हेर्नुहोस् ल, यातायातको सुविधाहरू सबैसँग। ल हेर्नुहोस्, गाडी भन्ने कुरा त एकदमै कमन छ, बाटो सबैसँग छ। यति सानो पानी बगिरहेको छ तर पनि यसलाई बचाएर राखेको छ कि, कस्तो मजाले बनाएर राखेको छ, पानी बग्ने बनाएर। केही नभए पनि चराचुरुङ्गीले पानी खान पाएको छ। पर हेर्नुहोस् त, एउटा बकुलाले पानी खाइरहेको छ। यहाँ पनि छ एउटा अर्को। के गर्ने, आउने भएको त दोहोरी गाउँदै हिँड्थेँ म, फेरि रमाइलो मान्छे।
अब के गर्ने, आफूलाई आउँदैन, यहाँ केही छैन। तर यहाँनिर चाहिँ एकदमै खुल्ला एरिया छ, ओपन स्पेस छ। मलाई चाहिँ एकदमै मन पर्यो। यो बजार सहरतिर मान्छेहरू मिलेर बस्नुपर्ने। हेर्नुहोस्, एउटा घरमा कति परिवार बसेको छन्। हाम्रो त के गर्ने, गाउँमा जाने हो भने यता नि आफ्नो उता नि आफ्नो, एउटा घर बारीभरि तरकारी, रमाइलो छ, हरियाली छ होइन। यस्तो छ यहाँको जिन्दगी। ल हेर्नुहोस्, सबै भित्र छन्, सबै भित्र छन्, के गरे छन्, यस्तै हो। गाउँ भएको भए त यस्तो हुँदैन हो। यत्तिकै शीतल हुनुपर्छ, छारी हुनुपर्छ। गाउँघरतिर त अल्लो घरको पल्लो घरको सबै आएर चाहिँ कि तास खेल्ने कि कुरा गर्ने, दिउँसोको 2-3 घन्टा चाहिँ एकदमै राम्रो गोल्डन पिरियड बिताउने चलन हुन्छ। अब यहाँ चाहिँ छैन गोल्डन पिरियड, कोही मोबाइल सम्हालेर बस्यो होला, कोही भिडियो हेरेर बस्यो होला, कोही सुत्यो होला, अनि भोलि कसैलाई कामको चिन्ता होला, कोही काम गर्दै होला होइन। युनिट 18 भन्दै थियो, युनिट 7 to 18। यो गराज हो, एभ्री युनिटको गराज होला। युनिट 18। मलाई त काठमाडौँमा कोठा सरे जस्तो लाग्यो। ए तिम्रो त सामान त बोबाल रहेछ त। यहीँ थियो कि यहीँ किने हो, पे गरे?
किनेको सबै हामीले। यो चाहिँ यहीँ थियो, यहीँको 530, ओ 550।
कति पर्यो सामान सहित?
यो मात्रै के, अरू सबै हामीले किनेको 550मा।
यो 500मा $50। राम्रो छ त, मोबाइल रहेछ।
अफकोर्स राम्रो सामान,
किचन यो हो, लन्ड्री यता छ, ड्रायर पनि छ रहेछ त। ल ल ल ल, अरू रुम के छ?
एभ्रिथिङ we have भनेको।
रुम के के हो? 2 बेडरुम नि। यहाँ को बसिरहेको छ?
एउटा साथी सुतिरहेको
ए तिमी कुन रुममा बस्छ?
यता ठुलो रुम, यता तपाईँको राइट साइड त्यो टोइलेट हो यताको।
यो यताको यो? ए हेलो बोलो, हेलो बोलो।
हेलो, यहाँ मान्छे
रामले त युनिट युनिट नाममा लिएर एक दुई वर्षमा घर पनि किन्ने प्लान हो नि त। कसो
म बिरामी भएर थाकिरहेको छु त।
तर राम्रो रहेछ यार यो।
हामीलाई
एउटा यहाँनिर टिभी चाहियो कि अब
यता हेर्नु
के? ओहो यस्तो पनि हो, राम्रो रहेछ त। यस्तो पनि दिन आयो राम्रो। ल ल ल ल ल ल आयो होइन।
आउँछ नि दा।
ल यहाँदेखि चट्ट घाम ताप्ने ठाउँ रहेछ यहाँदेखि। ल अलि स्पेस यहाँनिर भएन नि बाहिरतिर।
ला
राति आउँदा चाहिँ डर लाग्ने जस्तो ठाउँ रहेछ यार होइन। हाइवे पछि सुनसान त्यो ब्रिज एरिया
एकछिन यता आउँछ। यो कस्तो लाग्यो दाइ?
राम्रो छ। के पाएको तरकारी? च्याउ पकायो? च्याउ र भात खाने आज। रेन्ट कति तिर्छौ?
600 600।
600? राम्रो हो त, तर वाकिङ चाहिँ अलि रहेछ क्या। अब सधैँ हिँड्नेलाई 6-7 मिनट नत्र
ए मेरो हालत यस्तो छ, 7-8 मिनटमै आइपुग्छ कि राम्रोसँग हिँडेपछि।
सधैँ हिँड्नेलाई त त्यही पनि लाग्दैन। सरासर आउने। यो के हो त? लाइट हो?
अब गर्नु कसरी अन गर्नु?
के सेन्सर रहेछ क्या यहाँ।
राख्नु न एकछिन,
र बाहिरबाट हेर्दाखेरि युनिट अर्कै अलिक पुरानो पुरानो टाइपको लाग्ने, भित्र चाहिँ राम्रो रहेछ हेर्दाखेरि।
भित्र चाहिँ राम्रो छ। तपाईँ रियल इस्टेटको मान्छे हो क्या? रियल इस्टेटको मान्छे हो कि?
दाइ अब एजेन्ट बन्छ, एजेन्ट सबलाई रुम काम कोठा सबलाई मिलाउँछ अब। यहाँ
चिया कफी
अब एउटा यहाँ टिभी ल्याऊ कि
तपाईँको टिभी दिनु न 100 रुपियाँमा।
100 रुपियाँमा मेरो टिभी।
सेकेन्ड ह्यान्डको 100-150मा त आइहाल्छ नि, मार्केट प्राइसमा हेर्नु त त्यस्तो टिभी।
हामी टिभी नहेर्ने,
तपाईँहरूको टिभी वाइफाई नै छैन अनि कति हेर्नुहुन्छ?
वाइफाई अब जोड्दैछौँ। किन किन नयाँ किन के मजाले जाने रहेछ नि है। त्यो पनि खुल्छ
नै
फेरि यसलाई यसको अर्कोबाट ल हेर।
यता हेर्नु।
ओ खेले जस्तो भयो यार, तर दामी रहेछ, एकदम कम्फर्ट रहेछ। नेपालमा दामी बङ्गलो बनाउनु अनि यस्तै सोफा राख्नु, एउटा गाडी होस्, एउटा आय स्रोत होस्, त्यही घरमा हिँडे पनि मिर्गे हिँडे जस्तै होस् श्रीमती बालबच्चा हुन्, क्या जिन्दगी हुन्थ्यो यार। बिहान चिया अनि मिठो खाना, आमा बुवा, क्या मजा यार। यहाँ यार एक्लै छु। बाई बाई भन। अब चाहिँ निस्किएँ म, बरोटको यात्रा सुरु। बाटो बनाउनु पर्ने थियो रिटर्न, आज त्यो पनि मलाई दिइहालेँ। केही छैन, कहिले काहीँ काम चल्ने दाइ भाइ बिच भइहाल्छ यस्तो सहयोग भन्ने कुरा। रामले पनि मलाई राम्रोसँग सहयोग गरेर आउँछन्। सो समस्या टार्ने न हो होइन, एकोहोरो भएर त काम छैन, दोहोरो हुनुपर्छ सबै कुराहरू।
एनिवे जे होस्, यहाँ चाहिँ अलिकति पिस रहेछ, राम्रो लाग्यो, मजाले 2 घन्टा बसेँ। मैले एउटा कुरा त देखाउनै छुटेछ, मैले चाहिँ साथीको गोप्रो ल्याएको छु अनि गोप्रोको लागि मैले आज SD card पनि किनेँ ताकि मलाई पछि पनि काम लागोस्। सोचिरहेको छु यदि भयो भने आज ट्राई गर्छु अनि यो भिडियो कस्तो आउँछ। मैले गोप्रोबाट खासै भिडियो बनाएको पनि छैन। यो चाहिँ गोप्रो ब्ल्याक 9 हो अनि जे होस् राम्रै लागेको छ। नत्र आइफोन पनि बेस्ट छ। मैले आजसम्म भिडियोहरू म्याक्स भिडियोहरू आइफोनबाट बनाउन थालेको पनि 1.5 वर्ष भइसक्यो, तर त्योभन्दा पहिले चाहिँ एउटा एन्ड्रोइडबाट बनाउँथेँ। स्टार्टिङ मैले एन्ड्रोइडबाट गरेको थिएँ। ट्राफिक लाइट वेट गर्नुपर्छ। बिग हाइवे, यहाँ बी केयरफुल, ठुलो छ हाइवे। म फेरि त्यही ठाउँमा आइपुगेँ। Green light.
Good morning guys, अहिले बिहानको 5 बजेको छ। हिजो रामको रुमदेखि आएदेखि के के काम गर्दा ठिकै भयो, लन्ड्री सन्ड्री के के छँदैछ होइन। अनि आज चाहिँ म अलि डिफ्रेन्ट काममा जान लागेको। कुरा के भने नि, मेरो जुन एज युजुअल काम थियो त्यो चाहिँ एभ्री विक 5 डेजको सिफ्ट हो। तर त्यहाँ चाहिँ के भयो भने आज यो हप्ता चाहिँ अलि बिजी नभएर मलाई डे अफ दिएको छ। So I need to go for work. मैले 5 दिन काम गर्नै पर्छ सबै कुराको लागि। सो मेरो एउटा साथीको काम चाहिँ लाइक काइन्ड अफ कन्स्ट्रक्सन, मैले बुझेअनुसार उसको काम आज म रिप्लेसमेन्टमा जाँदैछु। सो त्यसको लागि कन्स्ट्रक्सन कार्ड चाहिन्छ। मसँग धेरै पहिले बनाएको यो कन्स्ट्रक्सन कार्ड थियो, मेरो नाममा छ। So I need to be prepare if in case any check आयो भने I'll be on safe side. So I need to carry this card with me if I am going to work as a construction worker. यति कुरा चाहिँ स्योर हो कि विदेशमा बसेर पढाइ पुरा नगरेसम्म अथवा आफैले केही आफ्नो जीवन टुङ्गो नलाएसम्म यो उतार चढाव भइरहने हो। I am not expecting any good job or good life होइन। जबसम्म म विद्यार्थी छु, I need to be ready with all this problems. I need to be a fighter every time, so I need to be a that. So I'm gonna do that. I am not losing anymore, but I need to be prepared all these things. Construction job एकदमै राम्रो छ यो पनि। यसमा मलाई आज सुनाए अनुसार 27 को पे छ। So I'm gonna get good pay, राम्रो पे हो 27 को पे। जान्छु म आज काम गरेर हेर्छु, यदि भयो भने भिडियो पनि देखाइहाल्छु। के छैन साथीहरू, let's experience the new thing in a same world, like a same day, nothing gonna change.
अनि म चाहिँ लग्दैछु मसँग मेरो मेमोरी SD card अनि गोप्रो, त्यसपछि एउटा अर्को ब्याट्री विथ चार्जर अनि मेरो एउटा सेल्फी स्टिक जसले मलाई जहिले सहयोग गर्छ मेरो मोबाइल होल्ड गर्नको लागि। So I can click the better video and pictures with this selfie stick. This is very good for me and very easy to carry, very portable. Look at this one, very small. Yeah, so it's I can hide it, I can open it, I can make it big or longer. This is very nice, I love it.
तर यो ग्लुले चाहिँ काम गर्ने रहेछ। अस्ति मैले सुपर ग्लु लगाएको थिएँ, यो पुरा यहाँदेखि यहाँसम्म सबै यो सबै च्यातिएको थियो कि ग्लु लगाएको सबै मजाले टाल्नेछ कि। यो चाहिँ किचन बुट हो, तर मसँग अर्को कुनै बुट भएन सेफ्टीको लागि आज कन्स्ट्रक्सन जस्तो काममा, अनि त्यो भएर मैले किचन बुट नै लगाएर आएको छु। क्या दामी भ्यू देखिरहेको छ यार यहाँ। आज यसैले काम चलाउँछु। हिजो बेलुका खाना बनाउनु लेट भइसकेको थिएँ। आज चाहिँ दिउँसोको खाना नै यही हुनेछ। खाना छैन ल्याएको, यही बिस्किट खाने, पानी खाने, अगाउने अनि फर्किने।
यस्तो भइरहेछ एक्सपिरियन्स। तिर्खा लागिसक्यो, पानी खानु पर्यो। तथा लुङ्ग छ। आज चाहिँ फोहोर बोक्ने काम मात्रै भएको छ मेरो। जम्मै त्यो कन्क्रिटहरू सबै बोक्ने। गाडीमा छ अरे बोतल, हेरौँ कता राख्नु भएको छ दाइले। यही बोतल हुनुपर्छ। छ जस्तो छ पानीको सोर्स। पैसा कमाउनु चाहिँ सजिलो छ अस्ट्रेलियामा, साह्रै सजिलो छ। म साइड देखाउँछु कस्तो छ हामी काम गर्ने है त। हेरिहालौँ कस्तो आवाज आइरहेछ माथि। ज्याकह्यामर हानेको, ज्याकह्यामर। एकछिन है, साथी त यहाँ बिजी छन्। पानी खान्छौ? खानु हो म त कस्तो अरू ल्याउँछु नि यार म, किन चिन्ता गर्छौ? तिम्रो साथी छँदैछ त, पानीको त चिन्तै नगर। दाइ पानी लिनु। वाटर वाटर हो ए हो। सारा भत्काइसक्यो हो। आजको एरिया यस्तो छ, यो सबै ब्रिक्सहरू यहाँ माथिबाट फालेको कहाँ बन्दैछ यहाँ। यस्तो हालत छ कन्स्ट्रक्सनमा, यस्तो हुन्छ। अहिले चाहिँ केही हुन्न, अहिले चाहिँ बडी एकदमै मोबिलाइज भएको छ। जब राति हुन्छ, रातिभन्दा नि बिहान उठ्ने बेला भोलि बिहान ज्वरो आउला जस्तो हुन्छ। सायद लास्ट टाइम पनि मैले यस्तै यस्तै एउटा काम गरेको थिएँ, त्यतिखेर लास्टै गाह्रो भएको थियो। अनि आज पनि एउटा यो कन्स्ट्रक्सनको टेस्ट लिन आइदिएको। खालि घरमा बसेर केही पनि आउँदैन, यहाँ आइसकेपछि पैसा आउँछ होइन। 25-26 हजार नेपाली आइसकेपछि त पुग्यो मलाई। सो आएँ, काम गरेँ, अझै सकिएको छैन, 11:30 भयो। अब एकछिनपछि खाजा खाने। ल आजको काम पनि सकियो। यहाँ चाहिँ हाम्रो युवराज दाई हुनुहुन्छ, मलाई काम दिने दाई। दाई यता फर्किनु, तपाईँको परिचय।
म चाहिँ युवराज है।
कहाँदेखि दाई?
म त यतै नेपालगञ्जबाट, कोलपुरबाट।
अनि यता राजा, तिम्रो फुल नाम भन यार।
म चाहिँ ज्ञानेन्द्र परेभट्ट, धनगढीदेखि।
धनगढीदेखि। म कैलालीदेखि। हामी सबै पश्चिमको परेछौँ। बिहान कोइन्सिडेन्स भन्नु कि के भन्नु होइन दाइ?
कोइन्सिडेन्ट भयो।
ल अब हामी यहाँदेखि लिडगाम जान्छौँ, त्यसपछि आफ्नो आफ्नो घर। म घरमा पुगिसकेँ। अब सबभन्दा पहिले म सावर जान्छु, सबै लुगाहरू लन्ड्रीमा हाल्छु, नुहाउँछु। लास्टै फोहोर भएको छु, लास्टै फोहोर भएको छु। कपाल त मेरो यस्तो भएको छ, के भन्ने। तर यस्तै हो, हुन्छ, काम अनुसार हुन्छ।